अहिले विद्यार्थी पनि हुनुहुन्छ होइन? अब अहिलेको अवस्थामा हाम्रो हेड अफ स्टेट त हो नि, इन्सिक्योर भएको अवस्थामा हामीलाई चिन्ता हुनु पर्दैन। यहाँ राजा छ कि राष्ट्रपति छको कुरा होइन। यहाँ हामीलाई कसले हाम्रो बारेमा निर्णय गर्छ त्यो मान्छेको पोजिसन के छ, हाम्रो नियम कानुनको पोजिसन के छ, हाम्रा संविधानका कुरा के छन्, यो कुरा होइन। महेन्द्रले आफ्नो ज्यान जाँदैछ भन्ने कुरा कन्फर्म जस्तो नभइकन पुष्पलाललाई बोलाएर अब तिमीले बहुदल चलाऊ भनेर भने हो 15 दिन अगाडि, मर्नुभन्दा अगाडि। इस्यु कन्ट्री हो, सिस्टम रिपब्लिकानिजम र मोनार्की होइन, कन्ट्री फर्स्ट हो। जे गर्दाखेरि हुन्छ त्यही कुरा गर्ने। अघि म त्यसैले किताबमा छैन, जे गर्दा हुन्छ त्यही कुरा। के हो भने आफ्नो हेड अफ स्टेटलाई अर्काले आएर मारेर सिद्ध्याइदिएको छ, आफ्नो हेड अफ स्टेटलाई गद्दीबाट हटाइदिएको छ, आफ्नो देशको संविधान अर्कोले ल्याएर थोपारिदिएको छ। अनि जनता के भन्छ, हामीले ल्याएको सबै कुरा हामीले गरेको भनेर भन्छ। यो जस्तो बेकुफ जनता को छ? तिमीलाई म सबै कुरा दिन्छु, तिम्रो कल्चर मलाई दिऊ भनेर यसले भनिरहेको छ। त मैले आजभन्दा 15 वर्ष अगाडि भने कल्चर नहुने भनेको फिलिपिन्स हुने हो, कल्चर नहुने भनेको तपाईँको इन्डोनेसिया, साउथ कोरिया हुने हो, यस टिमोर हुने हो, तपाईँ साउदर्न सुडान हुने हो। तपाईँको जब आत्मसम्मान हुँदैन, तपाईँको आफ्नो पहिचान हुँदैन, आफ्नो केही पनि हुँदैन भने तपाईँ त होमोसेपियन्स, तपाईँ मान्छेको जुनीमा जन्मिए पनि दासै हो नि। म चाहिँ मान्छेलाई सुन्न अलिकति अलि अप्ठ्यारो अप्ठ्यारो भन्ने कुरा चाहिँ अलिकति पछाडि गर्छु, 2-3 मिनट पछाडि। अगाडि एउटा कुरा, दुईवटा कुरा म राख्छु है। तिनवटा मान्छेको नाम, नेपाली मान्छे होइन विदेशी मान्छेको नाम लिन्छु। एउटा एन्ड्रयू कोसिस्कोको, एउटा जिसेप ग्यारिबाल्डीको, एउटा फ्रान्सको दगालको। तर म ठुलो स्वरमा तिनजना विदेशीको नाम लिन्छु। तर यो प्रसङ्ग केमा छ भने नेपालको मोनार्की र रिपब्लिकानिजम दुईटा कुरालाई लिएर सुन्नुपर्ने कुरा। पोल्यान्डमा एन्ड्रयू कोसिस्की थियो, ठुलो वार कमान्डर थियो, एक नम्बरको। ऊ मोर्चामा गएको बेलामा कसैले जित्ने कुरा सोध्नु सम्भव थिएन, कसैले जित्थ्यो। र फ्रान्स त्यति बेला पोल्यान्डको राजा थियो पोन्टियोस्की, पोन्टियोस्कीको भाइको सहायक थियो 2 नम्बरको, 1 नम्बरको मोनार्किस्ट थियो। तर 20 वर्षपछि 81 रिपब्लिकन भयो। किन भयो? किन भयो होला? जसले गर्दाखेरि उसको त्यत्रो शौर्य बढाएको थियो, गौरव थियो, लडाइँमा जितेको थियो, सुख सम्पत्ति आनन्द सबै कुरा थियो, तर रिपब्लिकन भयो। किनभने रसाले बोर्डर मिच्दै गइराखेको थियो, पोन्टियोस्की गद्दी जाला भन्ने डरले बोल्दैन थियो, त्यसै गरी रिपब्लिकनहरू पऱ्यो। अनि पछि पोन्टियोस्कीको पछि चाहिँ कोसिस्को हो अवस्था यस्तो भयो कि अमेरिकामा वार अफ इन्डिपेन्डेन्स सुरु भयो, अमेरिकामा लड्न गयो, अमेरिकामा लडेर सबै मोर्चा जित्यो, यहाँको सिन्धुलीको जस्तै एकदम क्रुसियल वार फ्रन्टमा जित्यो। त्यसपछि अमेरिका इन्डिपेन्डेन्ट भयो र अहिले चाहिँ कोसिस्कीलाई पोलिसहरूको नेतृत्व गर भनेर भन्दाखेरि सबैलाई के भन्यो, जारदेखि सबैलाई भने पोल्यान्ड स्वतन्त्रताको कुरा के हुन्छ? अहिले कोसिस्कीको शालिग अमेरिकामा पनि छ, अस्ट्रेलियामा छ, बाहिर रसियामा छ, उक्राइनामा छ, रसियाको धेरै पार्टमा छ है। र पोल्यान्ड चाहिँ जीवित छ किनभने हामी मर्दैनौँ, हामी मरेका छैनौँ भनेको छ त्यसले एक लाइन। र त्यो पोल्यान्डको राष्ट्रियकृतमा एक लाइन छ कोसिस। अब ग्यारिबाल्डी इटालीको एक नम्बरको रिपब्लिकन मेजिनी छ अहिले। साउदर्न इटाली कब्जा गरिसकेपछि 81 ग्यारिबाल्डीले भिक्टर इमानुएललाई दक्षिण इटाली बुझाए, मोनार्किस्ट भयो।
किनभने मेजिनीले के भनेको थियो भने सबै ल्याटिन स्पिकिङ प्रिन्सिपालिटीहरूलाई चाहिँ युनाइटेड गर्नुपर्छ भनेको थियो। त्यो त भिक्टर इमानुएलको नेतृत्वमा नभइकन ल्याटिन स्पिकिङ कन्ट्री युनाइटेड हुँदैन थियो। तर ग्यारिबाल्डीको बेलामा, अहिले अब्राहम लिङ्कनको नाम लिनुभयो, ग्यारिबाल्डीको बेलामा अमेरिकामा सिभिल वार चलिरहेको थियो होइन। अनि सिभिल वार चलिरहेको थियो, दासप्रथा उन्मूलन गरेको उनीहरूले सिभिल वार चलेको। अब्राहम लिङ्कन देश एउटै गर्न यति बाध्य भइसकेका थियो कि गेटिसबर्गको समाधि भाषणमा, उनको सबैभन्दा सानो समाधि भाषण पनि त्यही हो। त्यसमा उनले के भन्यो भने यदि दास प्रथा राख्दाखेरि अमेरिका युनाइटेड हुन्छ भने म चाहिँ त्यो राख्न तयार छु भन्यो अब्राहम लिङ्कन भन्नु पऱ्यो। अनि ग्यारिबाल्डीले के चिठी पठायो भने दुईवटा कुरा गर, तिमी चाहिँ एउटा कुरा मलाई वार कमान्डर देऊ, दोस्रो कुरा चाहिँ स्लेभरी अन्त गर्छु भनेर प्रमिस गर भन्दाखेरि अमेरिकाले स्लेभरी प्रमिस गर्ने, स्लेभरी एन्ड गर्ने प्रमिस गर्न सकेन, तर तिमीलाई मेजर दिन्छु भन्दा म कमान्डर नभइकन आउँदिनँ भनेर ग्यारिबाल्डीले आयो है। त्यसकारण इस्यु कन्ट्री हो, सिस्टम रिपब्लिकानिजम र मोनार्की होइन, कन्ट्री फर्स्ट हो। जे गर्दाखेरि हुन्छ त्यही कुरा गर्ने। अघि म त्यसैले किताबमा छैन, जे गर्दा हुन्छ त्यही हो। अब तपाईँलाई एउटा तेस्रो विदेशीको नाम दिन्छु, चार्ल्स दगालको। दगाल चाहिँ रेजिस्ट्यान्स मुभमेन्टमा सेकेन्ड वारमा बेलायतमा बसेर राजनीति गरेको होइन, आर्मीको मान्छे त हुँदै हो। त्यसपछि चाहिँ तर बेलायतलाई भन्नलाई उसले कहिले छोडेन। एकपछि अर्को तिखो कुराहरू बेलायतको यसमा बोल्यो। अनि आफ्नै हैसियतमा चर्चिलको वाइफ पनि एमपी भएको थियो ब्रिटिस पार्लियामेन्ट, आफ्नै हैसियतमा चर्चिलको वाइफ गएर भएको। अनि उसले के भनेर एक दिन भन्यो भने दगाललाई कि तिमी यत्रो वर्ष यहाँ बस्यो, सदैव बेलायत तिम्रो साथी नै हो, तर तिमी बेला बेलामा हामीलाई बिर्स्ने गरी यस्तो कुरा किन भन्नुहुन्छ भन्दाखेरि उसले के भन्यो भने कुनै पनि देशको हरेक देशको आफ्नो स्वार्थ हुन्छ, साथी कोही पनि हुँदैन। अहिले सबै डिप्लोमेसीको मूल मन्त्र त्यही नै हो, सबै डिप्लोमेटले भन्ने कुरा त्यही नै हो। कोही पनि साथी छैन, म चिनलाई साथी मान्दैन, इन्डियालाई साथी मान्दिनँ, मेरो स्वार्थ छ, मेरो स्वार्थ पहिलो कुरा हो, उसको भने स्वार्थ छ। भरतजीले के भन्नुभयो, यही मिलेर केही गरिदिन सक्छ, 6 महिनाभित्रमा हेर्नुहोस् नेपालको पोजिसन लिपुलेक जस्तो अवस्थामा आउँछ। मलाई थाहा छ यो कुरा, आज यहाँ भनेको छु, मिलेर गर्छन् है। तर दगालले नेपाललाई के भन्यो, दगालले भने आफ्नो बाटो आफैले बनाउनुपर्छ भने त्यो कुरा मान्छेले बिर्सिसके। चार्ल्स दगालले है बिर्सिसके, कहाँ पुगिसक्यो। अब नेता र जनताको कुरा गरौँ। हामी नेतालाई गाली गरिरहन्छौँ, नेतालाई गाली गर्दैन, जनतालाई के गर्छ? नेतालाई त स्पष्ट छ, व्यापार गरेर पैसा कमाउन गएको उसले पैसा कमाओस्, करप्सन आफूले करप्सन गरेर कमाउने कि ब्युरोक्रेसीलाई करोड बनाएर कमाउने कि सिक्युरिटीलाई करोड बनाएर कमाउने कि गरेर कमाओस् होइन। जनता कस्तो भेडो छ भन्दाखेरि तपाईँको दिपेन्द्रले बाबुआमा परिवार सबैलाई सिद्ध्याइदियो भनेर भन्छ। बाबुआमा परिवार सबै सिद्ध्याएको मान्छेले मारेर राजा हुन्छु भनेर भन्ने अठोट गरेर जब सिद्ध्याइसकेपछि फेरि आफूलाई किन एउटा त हिर्काएको कुरा बेल्दै बेल्दै टेक्निकल कुरामा नजाउँ, सिम्पल लेम्यानको कुरा गरेँ, एउटा इनोसेन्टले आफ्नो तर्क राखे मात्रै पावर सबै मेरो हातमा लिन्छु भन्ने मान्छेले आफूलाई किन मार्छ? त्यो दिपेन्द्रले होइन, बाबुसाराले सिद्ध्याए। त्यत्रो आँट गरेर एउटा परिवारलाई सिद्ध्याइसकेपछि किन ढुसुक्क आफ्नो पावर छोड्छ? 10,000 मान्छे 1 लाख मार्ने मारेर पनि रहन्छ नि पावरमा, किन छोडेर जान्छ? कुरा के हो भने आफ्नो हेड अफ स्टेटलाई अर्काले आएर मारेर सिद्ध्याइदिएको छ, आफ्नो हेड अफ स्टेटलाई गद्दीबाट हटाइदिएको छ, आफ्नो देशको संविधान अर्कोले ल्याएर थोपारिदिएको छ। अनि जनता के भन्छ, हामीले ल्याएको सबै कुरा हामीले गरेको भनेर भन्छ। यो जस्तो बेकुफ जनता को छ? यहाँभन्दा स्वार्थको हुन्छ, आफ्नो हात पछाडि ल्याएर आफैलाई धाप दिइरहन्छ।
हामीलाई अहिले विद्यार्थी पनि हुनुहुन्छ होइन, अब अहिलेको अवस्थामा हाम्रो हेड अफ स्टेट त हो नि, इन्सिक्योर भएको अवस्थामा हामीलाई चिन्ता हुनु पर्दैन। यहाँ राजा छ कि राष्ट्रपति छको कुरा होइन। यहाँ हामीलाई कसले हाम्रो बारेमा निर्णय गर्छ त्यो मान्छेको पोजिसन के छ, हाम्रो नियम कानुनको पोजिसन के छ, हाम्रा संविधानका कुरा के छन्, यो कुरा होइन। टेबल माथिबाट एक थरलाई पैसा दिएर हतियार दिएर, टेबल मुनितिरबाट अर्को थरलाई हतियार दिएर चाहिँ पैसा दिएर लडाइरहेको छ दुई थरलाई भनेर त मैले 61 सालमा भनेँ। के भन्नु अहिलेको कुरा हो यो कुरा। अनि अब हेर्नुहोस्, अब कस्तो छ भने महेन्द्रले आफ्नो ज्यान जाँदैछ भन्ने कुरा कन्फर्म जस्तो नभइकन पुष्पलाललाई बोलाएर अब तिमीले बहुदल चलाऊ भनेर भने हो 15 दिन अगाडि, मर्नुभन्दा अगाडि जाँदैछ भनेर। किन म मरेपछि चाहिँ मेरो अनुहार मेरो रुमालले छोपिदिन्छु भनेर भनेको? यो कुराको जवाफ त भीमबहादुर पाण्डेलाई सोद्धा पनि दिन सकेका छैन। तपाईँहरू किताब पढ्नु थाहा पाउनुहुन्न। भीमबहादुर पाण्डेले पनि जवाफ दिन सकेका छैन, यदुनाथ खनालले पनि जवाफ दिन सकेका छैन। सुसाइड गरेका घटना, एउटाले सुसाइड गरेको छ, मान्छे मरेको छ, गद्दीबाट हटाइदिएको छ, कस्ता कुराहरू भएको छ। अब अहिले हामी कहाँ के भइरहेको छ भन्दा हामी कहाँ एउटा म 77वटा जिल्लामा 75वटा पुगेको छु, दुईवटा मात्रै पुगेको छैन टोलपारामा कि। अब एउटै जिल्ला दसौँपल्ट पनि गएको छु, घुमिरहेको छु। म गएको 30 वर्षदेखि घुमिरहेको छु। 30 वर्ष अगाडि देखिएको सिन आज देखिँदैन। नेपालीहरूले काफी पैसा, नेपालीको हातमा पैसा छ, रेमिट्यान्सबाट अथवा घुसबाट आएको पैसा प्रशस्त छ, बनिराखेको छ। पब्लिकको हातमा आफ्नो अन्टरप्रिनरसिप सुरु गर्न सक्ने शक्ति सामर्थ्य आएको छ। अब दरबारलाई आएर चाहिँ जिएमसिएम खान पर्दैन होइन। एउटै सानो सानो एउटा फुटबल जस्तो ठाउँमा दिनमा हजारवटा चाहिँ अन्टरप्रिनरहरूले दिनमा 3-4 लाख कमाइरहेको छ। त्यो त राम्रो कुरा, नराम्रो कुरा त होइन। तर तिमीलाई म सबै कुरा दिन्छु, तिम्रो कल्चर मलाई दियो भनेर यसले भनिरहेको छ। त मैले आजभन्दा 15 वर्ष अगाडि भने कल्चर नहुने भनेको फिलिपिन्स हुने हो, कल्चर नहुने भनेको तपाईँको इन्डोनेसिया, साउथ कोरिया हुने हो, इस्ट टिमोर हुने हो, तपाईँ साउदर्न सुडान हुने हो। तपाईँको जब आत्मसम्मान हुँदैन, तपाईँको आफ्नो पहिचान हुँदैन, आफ्नो केही पनि हुँदैन भने तपाईँ त होमोसेपियन्स, तपाईँ मान्छेको जुनीमा जन्मिए पनि दासै हो नि। होइन? अहिले पृथ्वी सुब्बा गुरुङले नेपालमा रेड लाइट चाहिँ एरिया सुरु गरौँ भनेर भन्यो होइन। अब यो कुरा कस्तो हुन्छ भने समाजमा स्वास्नी मान्छेको प्रेस्टिज रहेन कुनै सोसाइटीमा भने त्यो जस्तो डिमोरलाइज सोसाइटीहरूको हुँदैन। हेर्नुहोस्, कम्प्लिटली डिमोरलाइज। उनीहरूको होमरले इलियड र ओडिसीदेखि लेखेकोदेखि लिएर अब त्यो बेला नलेखेको कुरा त मलाई के थाहा, लेखेको कुरा मैले गर्ने हो होइन। यस्तो लुज क्यारेक्टर, यस्तो ग्ल्यान्डर टाइपको युरोप छ, होल युरोप कि उसलाई अहिले सबै किसिमको पर्भर्ट सेक्सुअलिजम नेपालमा चाहिएको छ। पृथ्वी गुरुङले त्यही कुरा गरिरहेको छ। इर्विङ वालेसले हाई इकोनोमिक जुन छ त्यसलाई मोस्ट नन प्रेस्टिजियस इकोनोमी भनेर लेखेको छ। 73मा निस्केको किताबमा छ प्रेस्टिज नभएको इकोनोमीमा नेपाल त्यही लाइनमा जाँदैछ। त्यस्ता एरियाहरू चलाएपछि आम्दानी हुन्छ। एउटा कन्ट्रीले चाहिँ एउटा क्याबिनेट मिटिङमा डिसिसन गरेर पनि गर्न सकेन भनेर चाहिँ इजाक असिमोभले लेखाएको छ। त्यो आजभन्दा 40 वर्ष अगाडि मान्छेहरूले भनेका कुरा, गरेका कुराहरू आज नेपालमा यो कुरा आइरहेको छ। अघि अब म यहाँ के देख्छु भन्दाखेरि बिआरआई आइरहेको छ। बिआरआई आएपछि के हुन्छ भन्दाखेरि म त्यति पोजिटिभ छैन, बन्द हुँदैन पनि भन्दिनँ, रेसिस्ट गर्न सकिँदैन। बिआरआई इन्डो पेसिफिक पोलिसी, त्यसपछि आएर कमजोर रूपमा बिम्स्टेक, त्यो तिनटै यस्तो चिज हो, यसले हामीलाई एक्सक्युज मी धोबीको कुकुर घरको न घाटको बनाउँछ है। नेपालका सबै डाँडा काँडाहरूमा मल्टिमिलियनर चाइनिजहरू आउँछ, 30वटा नेपाली बाहिर छ। चाइनिज सन्तान उत्पादन हुन्छ नेपालमा बिआरआई आएपछि, त्यो स्योर छ। म त्यसको विरोध गरिरहेको छैन। बिम्स्टेक आयो भने त्यही हो, इन्डो पेसिफिक नीति आयो भने त्यही हो। हामीलाई परराष्ट्र नीति कसरी राम्रोसँग सञ्चालन गरिदिन सके, को माइकाला यो देशमा उत्पन्न होला भन्ने सबैभन्दा ठुलो अहिले प्रश्न त्यो है। यदि विदेश नीति राम्रोसँग सञ्चालन गर्न सकिँदैन भने गृह नीतिको केही पनि बाँकी रहँदैन।
अब त्यहाँ एकजना भाइ यही गुरुङ राष्ट्रिय परिषदको कर्मचारी गर्दा के हुनु होला, सर्ट लगाइरहनु भएको छ, भाषामा टोपी लगाएर बटरफ्लाई लगाइरहनु भएको छ होइन, देखिरहेको छु है। अब हाम्रो कल्चर त कोका कोला खानु हुँदैन, कोका कोला खाएपछि त्यसको जुन कालो पदार्थ कालो चाहिँ हुन्छ जुन हालेको त्यसलाई क्यारामेल भन्छ। त्यो क्यारामेल खाएपछि यस्तो रोग आउँछ कि त्यसको औषधि छैन भनेर नेपाली साइन्टिस्टले मलाई घरमा आएर दसैँ अगाडि भन्नुभएको छ। नेदरल्यान्डले सेतो कलरलेस निकाल्न थालिरहेको छ, हामी खाइरहेका छौँ। यस्ता कुरा त भरतजीले जति भने 50वटामा कुरा भनेर हालिदिन सक्छु यस्ता कुरा है। हामीलाई सिपी मैनाली मञ्चमा हुनुहुन्छ, अमेरिका जानुभएको छ है। त्यही एकजना नेपाली डक्टरले के भन्यो भने कार्डियोलोजीको औषधि नेपालमा एक्सपोर्ट एक्सपेरिमेन्ट गरौँ भन्दा नेपाली गभर्मेन्टले दिँदैन, त्यस्तो कस्तो गभर्मेन्ट रहेछ भन्यो। त्यो नेपाली टेलिभिजनमा देखाएको है। नेपाली मान्छेले नेपालमा आएर कार्डियोलोजीको औषधि एक्सपेरिमेन्ट गर्यो। हामी गिन्नी पिग भइरहेका छौँ, हाम्रो सबै कुरा बिग्रिरहेको छ। र म छोड्ने बेलामा एउटा कुरा तपाईँलाई के भन्छु भने अहिले मैले आफूले हेर्दाखेरि है, मैले आफूले लिङ्ग्विस्टिक्सको बाटोबाट, भाषाशास्त्रको बाटोबाट, एन्थ्रोपोलोजीको बाटोबाट, कल्चरको बाटोबाट, सबै कुराबाट हेर्दाखेरि चाहिँ हाम्रो सिकोसमा हामी नजोडिएको हुनाले, यतापट्टि हिमाल हाम्रो भएको हुनाले, हामी साह्रै आइसोलेटेड भएको हुनाले हाम्रो इन्ट्यान्जिबल, ट्यान्जिबल चाहिँ होइन, इन्ट्यान्जिबल चाहिँ एकदमै एन्सियन्ट मोस्ट सिभिलाइजेसनको ट्रेसेसहरू नेपालमा छ है। त्यही कुरालाई एनालाइसिस गरेर गयो भने के देखिन्छ भने होल अहिले वेस्टर्न युरोप, मतलब वेस्टर्न युरोप के होल युरेसियाको कल्चर नै हामी कहाँबाट धेरै जसो सुरु भएको देखिन्छ। जापानको एकदम रिमोट आइल्यान्डदेखि लिएर एटलान्टिकको उताको कोस्ट, त्यसपछि गएर चाहिँ तपाईँको नर्दर्न युरोपदेखि नर्थ अफ्रिकासम्म है, त्यो नेक्रोपोलिस जुन गिजाको पिरामिड भएको ठाउँहरू पनि सबै त्यस्तो देखिन्छ नेपालमा। भन्दाखेरि अहिले हाम्रो सिभिलाइजेसन सिकाउँदाखेरि उनीहरूलाई असाध्यै सजिलो पर्छ ओभरल्याप गर्न। र मैले इन्डियनहरूले के गरेका छन् यस विषयमा गएको 28-30 3000 वर्षमा इन्डियनहरूले के रिसर्च गरेका छ भनेर मैले काफी खोजेर हेरेँ, धाइरहेको छु। र म अमेरिकामा चाहिँ पेन्सिल्भानिया युनिभर्सिटीको लाइब्रेरी किताबहरू छोएर हिँडेको छु, हगि कर्नेल युनिभर्सिटीको लाइब्रेरी किताब छोएर हिँडेको छु, लाइब्रेरी अङ्ग्रेजी किताबहरू छोएर हिँडेको छु, किनभने त्यहाँको स्टुडेन्ट होइन म, फेलोसिप छैन, स्कलरसिप छैन, म त्यसै घुम्न जाने मात्रै हो, अहिले पनि जान्छु। छोएर हिँडेको छु। तिनीहरूले कति गरेको छ मैले हेरेको छु, इन्डियनहरूले गरेको छैन, इन्डियनहरूको पनि केही दाल गरेको छैन। हामी असाध्यै गजबको पोजिसनमा छौँ, तर हामीले आफूलाई चिनेका छैनौँ, यो ठुलो प्रब्लम छ। अनि अब केही गरी यसलाई चाहिँ भर्टिकल अपरेसन भन्छु म, ट्याक्कै भन्दाखेरि हाम्रो जज साहबलाई हेरेर भर्टिकल अपरेसन केही गरी हामीले दिन नसक्ने हो, जनताबाट उठेर दिन नसक्ने भने हामी हुन्छ नेपालको केही नै हामी युनियनको मेम्बर छौँ, देश त केही रहल, देश त भइहाल्छ, सबै कुरा भइहाल्छ होइन। तर हामी पृथ्वीमा भए पनि सेकेन्ड क्लास सिटिजन र हामीलाई जसरी जसरी उपयोग गर्न सकिने एउटा दासको रूपमा मात्रै हामी कन्भर्ट हुन्छ। रियालिटी त्यही हो, रियलाइज गर्नुहोस्।